नमस्कार। कार्यक्रम विवेचना हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शकहरूमा म कार्यक्रम प्रस्तोता विमल पौडेलको तर्फबाट हार्दिक मङ्गलमय शुभकामना। नयाँ वर्ष 2083 ले पनि पाइला टेकिसकेको छ। देशमा नयाँ सरकार, जेनजीको सरकार बनेको छ। युवाहरू एकदम उत्साहित छन् प्रत्येक क्षेत्रमा, त्यसै गरी चलचित्र क्षेत्रमा, पत्रकारिता क्षेत्रमा र नाटक क्षेत्रमा पनि युवाहरूको एउटा उत्साहजनक उपस्थिति आइसकेको छ। आज हामी कार्यक्रम विवेचनामा एउटा यस्तो व्यक्तित्वलाई आमन्त्रण गरेका छौँ जसले भोलि गएर नाटक क्षेत्रलाई चाहिँ एउटा मार्गनिर्देशन दिन सक्ने एउटा क्यापेसिटी भएका व्यक्तित्वलाई हामीले आज आमन्त्रित गरेका छौँ। हालसालै नाटक एउटा मञ्चन भयो राजधानीमा। नाटक थियो 12 दुर्वासा। यो नाटक थियो अमेरिकी राइटर रिजन्ट रोजले चाहिँ लेख्नुभएको। यो 1954 सालमा लेखिएको नाटक हो। निरन्तर प्रदर्शनमा पनि आइरहेको छ र पछिल्लो अवस्थामा यसलाई चलचित्रमा चाहिँ पनि ढालियो, 12 एङ्ग्री म्यान भनेर। यो चाहिँ साभार हुँदै हुँदै विभिन्न देशहरूमा, विश्वका विभिन्न देशहरूमा चलचित्रकर्मीहरूले, नाटककर्मीहरूले यो नाटकलाई मञ्चन गर्ने र नाटकलाई सिनेमा बनाउने पनि एउटा प्रक्रिया अगाडि बढ्यो। अति नै रोचक नाटक हालसालै हामीले नयाँ वर्षको मुखमा हेर्न पायौँ। त्यस नाटकका निर्देशक, कलाकार, 12 दुर्वासाका व्यक्तित्व, कलाकार र निर्देशक आज हामीले उहाँलाई आमन्त्रित गरेका छौँ। उहाँ हुनुहुन्छ मदन श्रेष्ठ। कार्यक्रम विवेचनामा मदन श्रेष्ठजीलाई धेरै धेरै स्वागत गर्छौँ।
नमस्ते, धन्यवाद तपाईँलाई बोलाउनु भएकोमा।
एउटा कानुनको विद्यार्थी अनि नाटक क्षेत्रमा चाहिँ बिस्तारै पाइला टेक्दै अगाडि बढ्नुभयो, यसको प्रेरणाको स्रोत के छ?
हजुर, यो कानुनको विषयले मलाई सोच्न सहयोग गर्यो भने यो सोचलाई यो पर्दामा ढाल्नको लागि यो रङ्गमञ्चले सहयोग गर्छ भनेर यो व्यक्तिगत पूर्वाग्रह कानुनमा कसरी आउँछ भन्ने कुरा देखाउनको लागि यो रङ्गमञ्चको क्षेत्रमा आएको थिएँ र छु।
अहिले अब नयाँ सरकार पनि बनेको छ, देशभित्रको कानुनभित्रका कुराहरू, तपाईँ त कानुनको विद्यार्थी पनि हुनुहुन्छ, त्यसमा टेकेर हाम्रो देशको कानुनको अवस्था के छ? भनिन्छ नि, जस्तै नाटकमा देखाइएको छ, एउटा चाहिँ विषयलाई 12 जनाले, 12 व्यक्तित्वले 12 तरिकाबाट व्याख्या गरिरहेका छन्, आफ्नो तरिकाबाट व्याख्या गरिरहेका छन्। यो साँच्चै कानुनमा त्यस्तो हुन्छ? कुनै एउटा घटनालाई, कुनै एउटा चाहिँ घटना परिघटनालाई आफ्नै तरिकाले मात्र व्यक्त गर्ने, प्रस्तुत गर्ने हुन्छ?
होइन, यो भनेको चाहिँ जुरी सिस्टमको बारेमा हो होइन। यो 12 दुर्वासा भन्नाले अमेरिकामा चाहिँ जुरी सिस्टम हुन्छ, त्यहाँ चाहिँ छैन, अहिले हालको अवस्थामा छैन।
त्यो नेपालमा चाहिँ छैन जुरी सिस्टम।
त्यहाँ चाहिँ फौजदारी प्रकृतिको अपराध कोहीले गर्छ भने फौजदारी न्याय अनुसार त्यहाँ 12 जना मान्छे राखिन्छ र 12 जना कानुनकै विज्ञ हुन्छ भन्ने आवश्यक छैन, आवश्यक छैन।
ए, आवश्यकता छैन त्यसमा चाहिँ।
यो समाजको जो व्यक्ति पनि हुनसक्छ, कोही इन्जिनियर पनि हुन्छ, त्यहाँ ब्याङ्क एकाउन्टेन्ट पनि हुन्छ होइन, ब्याङ्क म्यानेजरहरू पनि हुन्छ।
हजुर,
सबै मान्छेहरू बसेर कसरी गिल्टी र नट गिल्टीको मात्र निर्णय दिन्छ। त्यहाँ यस्तो एक्सप्लेनेसनहरू के हुने हो कसो हुने हो भन्ने कुरा हुँदैन, हुँदैन,
रहँदैन त्यो कुराहरू। यही नै हो, यसरी नै कानुनले यसलाई अपराध नै ठहराउनुपर्छ, त्यो चाहिँ हुँदैन। त्यो चाहिँ
हुँदैन। यहाँ चाहिँ त्यो व्यक्ति गिल्टी कि नट गिल्टीको भोट हाल्नुपर्छ र सबैको एउटै आवाज हुन जरुरी छ। Not guilty हुन्छ भने 12 जनाले not guilty, निर्दोष कि गिल्टी छ भने 12 जनाले नै दोषी भनेर हाल्नुपर्छ र त्यही अनुसार अगाडि कानुनी कारबाहीहरू अगाडि बढ्छ।
not guilty, पूर्ण रूपमा दोषी।
र हामीले यसलाई चाहिँ 12 दुर्वासा भनेर नेपालीमा रूपान्तर गरेका छौँ। अनि 12 दुर्वासा, यो दुर्वासा भने
दुर्वासा भनेको त एकदम खलपा, त्यो एकदम घमण्डी मूर्ख मान्छेहरू हो नि त त्यो।
होइन, यो दुर्वासा चाहिँ हाम्रो हिन्दू फिलोसोफीमा ऋषि हुनुहुन्छ, ऋषि दुर्वासा।
दुर्वासा ऋषिको। हजुर,
हजुर, उहाँ चाहिँ एकदम रिसारू, अनि कति रिसारू भने उहाँले आफ्नो श्रीमतीलाई समेत सराप दिने, किनभने समयमा नउठाएको कारणले एकदम विषालु पात्र भनेर हाम्रो हिन्दू फिलोसोफीमा मानिनुहुन्छ उहाँ। अनि त्यही उहाँकै नाम हामीले चाहिँ राखेको दुर्वासा राखेको।
दुर्वासाको उसमा चाहिँ सङ्केत गरेर राखियो त्यसलाई चाहिँ।
हजुर,
र मैले त्यो जस्तै अमेरिकामा चाहिँ एउटा यो जुरी सिस्टमबाट एउटा कुनै केसलाई चाहिँ एउटा निर्णायक भूमिकामा लिएर जाने, निर्णायक बिन्दुमा लिएर जाने एउटा प्रचलन छ। त्यो नेपालमा चाहिँ त्यसको त्यो प्रयोगात्मक तरिकाले कस्तो रूप कस्तो होला नेपालमा त्यो चाहिँ प्रचलन आयो भने?
यो प्रचलन आयो भने राम्रै हुन्छ, तर अहिलेको हालको सिस्टम पनि नराम्रो भन्न मिल्दैन होइन।
नेपालमा विगतमा एकदम एकदम गाह्रो खालको मुद्दाहरूलाई सर्वोच्च अदालतका 8-9 वटा न्यायाधीशहरूसँगै बसेर हेर्ने गर्नुहुन्थ्यो, तर हालको अवस्थामा त्यो छैन। तर त्यो आयो भने राम्रै हुन्छ जस्तो लाग्छ मलाई चाहिँ।
जस्तो अहिलेको नेपालको न्याय प्रणाली छ नि, न्याय प्रणालीमा जस्तै अब एकजना एउटा घटनालाई एउटा सरकारी वकिलले एउटा प्रस्तुत गर्नुहुन्छ, त्यसपछि त्यो अर्को एउटा चाहिँ प्राइभेट चाहिँ एउटा चाहिँ कानुन व्यवसायीले त्यसलाई चाहिँ न्याय दिने पक्षमा लडेको हुन्छ। त्यो सिस्टम र यो सिस्टममा बिचमा तात्विक चिजको के अन्तर के छ?
होइन, उता पनि यस्तै सिस्टम हुन्छ होइन, तर अदालतसम्म यो कुरा लाने कि नलाने भन्ने निर्णय गर्नको लागि मात्र जुरी सिस्टम राखेको हो। हाम्रो जस्तै सरकारी वकिल अनि प्राइभेट वकिलहरू उता पनि हुन्छ।
हजुर, त्यो भनेपछि त्यसको अर्थ के रहेछ भने उनीहरू 12 व्यक्तित्वहरूले 12वटा जुरीले चाहिँ त्यो चाहिँ विषयलाई चाहिँ क्लियर गर्न नसक्ने, तर अभिव्यक्ति मात्र दिने कुरा भयो। त्यसको अभिव्यक्तिको सबै एउटा हुन्छ नि, एउटा चाहिँ तथ्याङ्क निस्किन्छ नि, त्यो तथ्याङ्कलाई चाहिँ अदालतले हेरेर निर्णय गर्छ।
हजुर
त्यो सिस्टम रहेछ भनेर बुझ्नु पर्यो।
हजुर।
भनेपछि त्यो न्याय प्रणालीको एउटा पक्ष चाहिँ एउटा दरिलो पक्ष त्यो रहेछ। तपाईँ अब अहिले देशमा एउटा चाहिँ जेनजीहरूको चाहिँ एउटा नेतृत्वको एउटा सरकार पनि बनेको छ, तपाईँहरू चाहिँ अहिले नाटकमा प्रवेश गरिरहनु भएको छ। गत वर्ष पनि तपाईँहरूको नाटक चाहिँ हामीले हेऱ्यौँ, नाटक चाहिँ पत्थरको कथा चाहिँ विजय मल्लद्वारा लिखित पत्थरको कथा, त्यसलाई अहिले एकछिनपछि हामी कुरा गर्छौँ। तपाईँ कानुनको विद्यार्थी भएको कारणले गर्दा अहिलेको देशमा जुन अब एउटा आमूल परिवर्तन आयो र ड्रास्टिक तरिकाले चाहिँ दिन प्रतिदिन चाहिँ सरकारले निर्णयहरू गर्दै गइरहेको छ, विकासका कुराहरू छन्, त्यसपछि न्याय अन्याय प्रणालीका कुराहरू छन्, अनि त्यसपछि कानुन परिवर्तनका कुराहरू छन्, संशोधनका कुराहरू अगाडि बढिरहेको छ। र यो संविधान र कानुनको बिचमा तालमेल नमिलेको, यसमा चाहिँ के फ्युजन राम्रोसँग नभएको हो कि कानुन कस्तो रूपमा छ र संविधान कस्तो रूपमा छ, जनताले कस्तो किसिमबाट न्याय कसरी पाइरहेको छ?
होइन, अब संविधानको कुरा गर्ने हो भने हाम्रो देशमा अहिलेसम्म 7 चोटि संविधान परिवर्तन भइसकेको छ।
भइसकेको छ अवस्था
2004, 7 हुँदै अहिले 72को संविधानमा छौँ हामी। र संविधानले नराम्रो भन्न मिल्दैन। अब संविधान चाहिँ समयअनुसार नै परिवर्तन हुँदै आएको छ हाम्रोमा होइन।
परिवर्तन हुनुपर्छ।
अरू देशमा हेर्ने हो भने बेलायतमा संविधानै छैन, अनि इन्डियामा 100 वर्ष अगाडिको संविधान अझै पनि लागु छ होइन, संविधान अझै पनि लागु छ र हाम्रो देशमा परिवर्तन हुँदै आएको छ।
त्यो ब्रिटिसले बनाइदिएको संविधान कानुन
संविधान पढ्ने हो भने 305वटा धारा छ हाम्रो संविधानमा र सबै कुराहरू एकदम राम्रो नै छ हालको संविधान। अब संविधानमा चाहिँ फन्डामेन्टल राइट, मौलिक अधिकारको कुराहरू उल्लेख गरिएको छ र ती मौलिक अधिकार पुरा गर्नु नै सरकारको मुख्य दायित्व हो म भन्छु।
मुख्य दायित्व
र हरेक कुराको राम्रो र नराम्रो पक्ष त भइ नै हाल्छ होइन।
पक्ष दुवैको हुन्छ।
यो हाम्रो अहिलेको सरकारको पनि राम्रो पक्ष पनि छ, नराम्रो पक्ष पनि छ। र अहिले हाल के हामीले जनताहरूलाई, युवाहरूलाई के महसुस भएको छ भने गणतन्त्रको शक्ति होइन, डेमोक्रेसीको, आखिर त जनताले नै रहेछ त सरकार परिवर्तन गर्ने, जनता नै रहेछ भन्ने भावना चाहिँ अहिलेको सरकारले र अहिलेको सरकार जसरी बन्यो त्यसले चाहिँ फिल महसुस गराइरहेको छ भन्न सकिन्छ।
निर्णायक त जनता नै हो नि। तपाईँहरूको पिँढी चाहिँ अहिले जेनजीको पिँढी छ। जति बेला देशमा एउटा द्वन्द्वकाल थियो, माओवादीको द्वन्द्वकाल, द्वन्द्वकालबाट एउटा मानिसहरूले, हामी आम नेपाली जनताहरूले एक किसिमको मुक्ति पाइन्छ, एक यस्तो ठुलो अति नै ठुलो एउटा छलाङ मार्छ, देशले ठुलो परिवर्तन ल्याउँछ भन्ने कुराहरू चाहिँ हामीले चाहिँ भोग्यो। तपाईँहरूले चाहिँ सुनेका कुराहरू र भोगाएका कुराहरू यहाँसम्म आइपुग्दा, तपाईँको एज फ्याक्टरसम्म आइपुग्दाखेरि चाहिँ त्यो काल बितेका कालहरूलाई कसरी चाहिँ विश्लेषण गर्नुहुन्छ?
अब त्यो भोगाइ त हामीसँग त्यो भोगाइ छन पनि छैन होइन। र त्यतिखेर पनि मान्छेहरूको धेरै आशा थियो त्यतिखेरको सरकारबाट, जसरी सरकार बन्यो त्यो आशा थियो र त्यो आशा चाहिँ पूर्ण रूपमा पुरा भएन, किनभने सरकारमा पनि एउटै व्यक्ति वा एउटै पार्टीको सरकार रहेको थिएन, त्यो कारण पनि पुरा हुन सकेन। र अहिलेको सरकारदेखि चाहिँ पुरा हुन्छ भन्ने मानिसहरूको आश छ।
आशा गर्ने चाहिँ हामीले देखेका छौँ। अब ठिक छ, अब हामी नाटकमै जान्छौँ, चलचित्र नाटककै कुरा गर्छौँ आज धेरैभन्दा धेरै। गत वर्ष तपाईँहरूले मञ्चन गर्नुभएको पत्थरको कथा, त्यो के विषयमा थियो त्यो मञ्चन? त्यसले चाहिँ सामाजिक समाजमा एउटा वर्गमा कस्तो किसिमको प्रभाव पार्यो?
यो चाहिँ हामी यो विजय मल्लले लेख्नुभएको, राणा शासनको अन्त्य भए पश्चात उहाँले लेख्नुभएको थियो र पत्थर भन्नाले उहाँले पत्थर र एउटा बिम्बको प्रयोग गर्नुभयो।
बिम्बलाई बिम्बको रूपमा प्रयोग गर्नु।
हजुर, बिम्बको प्रयोग गर्नुभयो र उहाँले के भन्न खोज्नु भएको थियो भने अब देशबाट राणा शासनको अन्त्य भयो, अब सबै जनताहरू समान हुन्छन् भन्ने, सबै जनताहरू पत्थर हुन्छन् र पत्थर त सबै समान हुन्छन्, सबै पत्थर एउटै खालको हुन्छ भन्ने भावनाका साथ उहाँले लेख्नु भएको थियो भन्न सकिन्छ। र उहाँले विभिन्न बिम्बहरूको प्रयोग गरेर पत्थरको कथा बनाउनु भएको थियो, लेख्नु भएको थियो। हामीले यसैलाई रङ्गमञ्चमा मञ्चन मात्र गरेका थियौँ।
त्यो कति दिन चलेको थियो त्यो नाटक? त्यो
यो चाहिँ 402 दिनको चलेको थियो।
2 दिनको चल्यो। यो अहिलेको नाटक पनि 402 दिन चाहिँ नाटकमा जानुपर्छ, नाटकमा चाहिँ अभिनय गर्नुपर्छ, अब अन्तर्राष्ट्रिय स्तरको नाटकहरूलाई नेपालीमा रूपान्तरण गरेर मञ्चन गर्नुपर्छ भने यो प्रेरणा कहाँबाट प्राप्त गर्नुभयो तपाईँले?
हजुर, यो रङ्गमञ्चमा मलाई सानैदेखि रुचि थियो होइन। भन्नै पर्दा चाहिँ मैले सानोमा पनि बच्चा हुँदा पनि भिडियोहरू बनाउने तर कोहीलाई नदेखाउने, राति आफ्नै केटाहरू बसेर हेर्ने गर्थेँ, हजुर हेर्ने गर्थेँ होइन।
साथीभाइहरू
अनि मेरो बुवाले पनि मलाई प्रेरणा दिनुहुन्थ्यो यस्तो गर्नुपर्छ।
बुवाको विषयमा अलिकति केही कुरा राख्नुहोस् न।
मेरो बुवा फिल्म लेखक, निर्देशक, कलाकार हुनुहुन्छ। उहाँले विभिन्न चलचित्रहरू बनाउनु भएको छ।
धेरै फिल्म बनाउनु भएको छ उहाँले चाहिँ, हामीले उहाँको फिल्महरू एकदमै हेरेका पनि छौँ। उहाँको सुरुवाती रङ्गमञ्चबाट पनि भएको उहाँको चाहिँ भनेपछि एउटा तपाईँको पारिवारिक वातावरण पनि राम्रो मिल्यो, प्रोत्साहन पनि मिल्यो बुवाको, त्यो कारणले एउटा प्रेरणाको पक्ष त्यो भयो भने अर्को चाहिँ भावनात्मक कुराहरू भयो। चाहिँ अब वैचारिक कुराहरू के थियो त्यहाँ? अब तपाईँ त्यो नाटकलाई कुन चाहिँ विचारले हेर्नुभयो, त्यो प्रभाव कहाँबाट सुरुवात भयो मैले भन्न खोजेको
मैले त्यसको चाहिँ के हो भने मेरो विचारमा कसरी रङ्गमञ्च कसरी हुन्छ त, आफ्नो जीवन भावनाहरू पोख्ने एउटा माध्यम हो त्यो रङ्गमञ्च भनेको। र मैले सबैलाई चाहिँ आफ्नो भावनाहरू अनि समाजमा भएका घटनाहरू चाहिँ हामीले रङ्गमञ्चबाट देखाउन सक्छौँ। जस्तो मैले अब तपाईँलाई पूर्वाग्रहको बारेमा, कानुनको बारेमा अहिले भन्दा त धेरै समय लाग्छ, तर यही कुरा चाहिँ रङ्गमञ्चको, नाटकको वा चलचित्रको माध्यमबाट 2 घन्टाको समयमा नै तपाईँ धेरै कुराहरू ज्ञान पाउन सक्नुहुन्छ र धेरै कुराहरूको बारेमा अध्ययन गर्नुभन्दा त्यहाँदेखि छिटै ज्ञान हासिल हुन्छ भन्ने विचारका साथ।
लाग्छ माध्यमबाट विचारको साथ यो प्रेरणा, यो स्रोत यो चाहिँ अब त्यसरी जानुपर्छ भन्ने। अनि भविष्यमा के छ? अब यो कानुनको विद्यार्थी भोलि त गएर एउटा कानुनको व्यवसाय पनि बन्ने कुराहरू हुन्छ र यो चाहिँ एउटा भावनात्मक कुराहरू जोडिएको विषय जुन एउटा मूल उद्देश्य छ सिनेमा र नाटक हुँदै तपाईँ सिनेमामा फड्को मार्ने जुन उद्देश्य छ, यसलाई प्यारल तरिकाले जान त बडा गाह्रो हुन्छ जस्तो लाग्छ। किनभने हामीले धेरैको देखेका छौँ चलचित्र क्षेत्रमा लागेर व्यवसाय गरिरहेको, गर्न खोजेको होइन, चलचित्रमा लागेर अरू अरू कामहरू गरिरहेको, तर त्यो दुवै कामलाई प्यारल तरिकाले लिएर जान नसकेको अवस्थामा धेरैको जीवनमा उतार चढावहरू आइरहेको छ। यसलाई कसरी सोच्नु भएको छ तपाईँले? यो प्यारल तरिकाले लिएर जाने उद्देश्यलाई त एउटा बिन्दुमा त लिएर जानुपर्छ नि, कसरी सोच्नु भएको छ?
तपाईँ नाटक र चलचित्रलाई प्यारल भन्नुभयो, कानुन व्यवसाय चाहिँ सिनेमा नाटकलाई चाहिँ रान सकिन्छ होइन, रान नसकिने होइन, तर पछि जाँदै गर्दा एउटा फिल्डमा चाहिँ अलि बढी आफू जानु पर्छ र अर्कोमा अलिक कम त भइ नै हाल्छ, तर प्यारल चाहिँ रान सकिन्छ जस्तो
बाँकी कानुन व्यवसायीलाई र यो चाहिँ सिनेमा चाहिँ नाटकलाई फेरि अन्याय होला नि, जुन सानैदेखि म कानुन पढ्छु भन्ने एउटा चाहिँ विचारले अगाडि बढेर कानुन पढिरहनु भएको छ भने फेरि अर्को विचार चलचित्र र त्यसपछि नाटक छ, यो प्यारल तरिका गएन भने त एउटा चाहिँ पेसालाई त फेरि एउटा भनौँ न घाटा भनौँ कि त्यसलाई के भनौँ, अब अन्याय हुन्छ कि?
होइन। असम धेरै मानिसहरू हुनुहुन्छ जो आफ्नो एउटा हबी छुट्टै हुन्छ होइन, जीवन जिउने तरिका छुट्टै हुन्छ र कानुनसँग सम्बन्धित पनि नाटकहरू धेरै छ, कोर्टरुम ड्रामाहरू हुन्छ। त्यसै चाहिँ जस्तो अब तपाईँ भर्खरै बाह्र दुर्वासाको कुरा गर्नुभयो होइन, त्यसमा यदि मैले कानुन नपढेको भए व्यक्तिगत पूर्वाग्रह, हङजुरी जस्ता कुराहरूको बारेमा त्यहाँ थाहा हुन्थेन होला। अनि फौजदारी न्याय प्रणालीका बारेमा र अमेरिकामा कसरी चल्छ, नेपालमा कसरी फौजदारी न्यायको प्रविधि, यो न्याय कसरी काम गर्छ भन्ने कुराहरू धेरै ज्ञानहरू चाहिँ यो दुईटा सँगै लान सकिन्छ जस्तो मलाई महसुस हुन्छ।
भनेपछि एउटा चाहिँ जीवनको उद्देश्यमा दुइटै व्यवसायलाई म प्यारल लिएर जान्छु भन्ने चाहिँ पूर्व तयारीका साथ एकदमै दृढताका साथ अगाडि बढ्नुभएको छ। अब हामी बाह्र दुर्वासा हरौँ। बाह्र दुर्वासाको सुरुवात कहाँबाट गर्नुभयो?
12 दुर्वासा चाहिँ हजुर
यो त गाह्रो काम थियो, अमेरिकी नाटक अमेरिकी राइटरबाट फेरि राइट्स लिनु पर्यो, त्यसपछि आएर चाहिँ होइन अनुमति कसरी लिनुभयो, स्ट्रगल कसरी गर्नुभयो?
हजुर। यो चाहिँ कस्तो थियो भने सुरुमा मेरो सोच चाहिँ कहाँदेखि आयो भने एक दिन म बाबा र म यो 12 एङ्ग्री मेन भन्ने मुभी हेरिरहेको थियौँ। अनि मैले भने यो त कस्तो एउटै कोठामा एउटा यस्तो राम्रो चलचित्र बनाएको छ, बोरै नराख्ने एउटै कोठामा सुट भएको छ भने है, अनि यस्तै बनाउनु पर्छ हामीले पनि भन्ने सोचका साथ मैले भने। उहाँले चाहिँ यो बरु नाटक यसलाई नाटकमा रूपान्तर गर्दा राम्रो होला भन्नुभयो। त्यसपछि मैले खोज्दै गएँ, यो त पहिला नाटकमै थियो, पछि पो चलचित्रमा आएको रहेछ भन्ने थाहा पाएँ होइन।
चलचित्र बनाएको त पहिला नाटकै हो नि त्यो।
हेर्दै जाँदा इन्डिया, बङ्गलादेश जस्ता ठाउँहरूमा यसको रूपान्तर गरेर ड्रामाहरू भइरहेको थाहा पाएँ। त्यसपछि चाहिँ नेपालमा पनि एकचोटि धेरै पहिला भएको रहेछ यो 12 दुर्वासा भनेर भन्दा पनि यो होइन, एकचोटि भएको रहेछ यो चाहिँ।
भने नेपालमा पहिलोपटक होइन यो चाहिँ, योभन्दा अगाडि पनि भएको थियो, मञ्चन भएको थियो।
हजुर, सुरेश सापकोटा भन्ने सरले चाहिँ उहाँले यो राइट लिनुभएको रहेछ।
हजुर।
अनि हामीले उहाँसँग कुरा गऱ्यौँ। अनि उहाँ त्यसलाई चाहिँ अझै हामीले स्क्रिप्टहरू उहाँले पनि दिनुभएको थियो र त्यसलाई पनि हामीले चेन्जेसहरू, धेरै चेन्जेसहरू ल्याएर नेपालको चाहिँ सबै नेपाल अब यो मेन स्क्रिप्टमा चाहिँ पुरुष मात्र हुनुहुन्थ्यो।
हो हो हो,
अनि हामीले चाहिँ यहाँ महिलाहरूलाई पनि राखेर होइन नेपालीपनमा ढालेका थियौँ।
ठिक छ। एउटा डिफ्रेन्ट के भयो भने अङ्ग्रेजी राइटरले लेख्नुभएको नाटकमा त्यो 12 जना पात्रहरू थिए, ती सबै पुरुष थिए। मैले पनि हेरेको छु नाटक, सिनेमा पनि हेरेको छु, सायद त्यो हिन्दी फिल्ममा पनि एक रुका हुआ फैसलामा पनि एकदम टोटली सबै पुरुषहरूलाई मात्र प्रेजेन्टेसन गरिएको छ। मलाई त्यो यो नाटक हेर्न जाने बेलामा मलाई के लाग्यो भने वाह, सबभन्दा मजाको कुरो के भने त्यहाँ फ्युजनमा 6 जना महिला 6 जना पुरुषहरूलाई ल्याएर तपाईँले मञ्चन गर्नुभयो। कलाकारहरूको चयन कसरी गर्नुभयो?
कलाकारहरूको चयन चाहिँ हामीले आफ्नै स्कुल, हामीले चाहिँ यो क्रिएटिभ ग्रान्ट भन्ने हुन्छ हाम्रो स्कुलमा, त्यसको अन्डरमा गरेको थियौँ र हामीले फर्स्ट इयरदेखि फोर्थ इयरसम्मको सबै हाम्रो साथीहरू मिलेर होइन गरेका थियौँ।
हजुर।
र हाम्रो कलाकारहरूको पनि प्राय कलाकारहरूको पहिलो पटक रङ्गमञ्चमा अभिनय थियो। उहाँहरूलाई चाहिँ हामीले आफै अडिसनहरू लिएका थियौँ, आफ्नै साथीहरूलाई चाहिँ अडिसन लिएर हामीले सिलेक्ट गरेको थियौँ र त्यही अनुसार हामीले अगाडि बढाएका।
बडा जस्तै अब भारतमा पनि यो नाटक मञ्चन लगभग 4 वर्ष 5 वर्षसम्म रेगुलर मञ्चन भएको नाटक हो। पछिल्लो अवस्थामा बासु भट्टाचार्य एउटा निर्देशक हुनुहुन्थ्यो, उहाँले चाहिँ उहाँ त एकदम टप लेभलको निर्देशक बासु भट्टाचार्य, जसले तिसरी कसम भन्ने चलचित्रमा पहिलो पटक उहाँले फुल निर्देशन गर्नुभएको छ। तिसरी राज कपुरलाई साथ, राज कपुर र वैदा रहमानलाई लिएर चाहिँ उहाँले चाहिँ सिनेमा बनाउनु भएको छ। त्यो साह्रै नै सुन्दर फिल्म छ, त्यसको फेरि व्याख्या गर्न लागेको छ, धेरै कथाहरू छन् त्योभित्र लुकेका। तर बासु भट्टाचार्यले त्यो चलचित्र, त्यो नाटक हेरिसकेपछि यसलाई म चलचित्रमा ढाल्छु भनेर उहाँले जसरी प्रयत्न गर्नुभएको थियो त्यसको प्रभाव कतै कतै छ कि
उहाँ तपाईँ रुका हुआ फैसला, हजुर, त्यसको प्रभाव पनि छ होइन।
रुका हुआ फैसलाको?
जस्तो अब हामीलाई चाहिँ जे भने पनि अङ्ग्रेजी हेर्दा भन्दा पनि हिन्दी हेरेर चाहिँ त्यसलाई ट्रान्सलेट गर्न धेरै सजिलो पनि हुन्छ होइन भयो।
सजिलै पनि भयो हो।
अनि हामीले कसरी बोल्छ त मान्छेहरू, उहाँको मुभी पनि हामीले 3-4 चोटि हेऱ्यौँ, एक रुका हुआ फैसला अनि 12 एङ्ग्री मेन धेरैचोटि हेरेर चाहिँ हामीले इन्सपिरेसनहरू चाहिँ लिएका थियौँ।
एङ्ग्री म्यान
भन्नै पर्दा अब यो उहाँहरूकै कार्यको नेपाली एड्याप्टेसन हो।
एड्याप्टेसन चाहिँ उताबाट गरिएको थियो।
हजुर
त्यो फिल्मको मानुस् त तपाईँले धेरै पटक हेर्नुभएको छ, त्यहाँ एउटा पात्र छ, मैले फरक पाएँ के पाएँ भने जुन एउटा बुढो पात्र छ नि, बुढो पात्र जसले भारतीय एउटा टप कलाकार हुनुहुन्छ उहाँ अन्नु कपुर, अन्नु कपुरले उहाँले चाहिँ अभिनय गरेको क्यारेक्टर मलाई के लागेको थियो नाटक हेर्ने बेलामा यो पात्रको अझ बोल्ड छ होला भनेको, त्यो अलिकति त्यो मैले देखिनँ त्यहाँ चाहिँ।
हजुर हजुर
त्यो जुन बुढो पात्रले त्यसमा चाहिँ आफ्नो प्रयोगात्मक तरिकाले चाहिँ उहाँले आफूलाई अगाडि बढाउनु भएको छ, अभिनयमा ढाल्नु भएको छ नि, त्यो चिज अलिकति कमजोर लाग्यो मलाई चाहिँ।
हजुर। तपाईँले चाहिँ त्यो राष्ट्रसम्म दोषी भन्ने भएर क्यारेक्टरको बारेमा कुरा
त्यो बुढो बुढो पात्र जो लट्ठी समातेर एउटा हामीले प्रेजेन्ट गराएको थियौँ नि त्यो पात्र, अरू पात्र त वाह छ, एकदम सशक्त छ अरू पात्रहरू, त्यो पात्र अलिक कमजोर
हजुर हजुर। अब त्यो सायद किन पनि कमजोर रह्यो होला भन्ने तपाईँले हामीले 25 वर्षको व्यक्तिलाई हामीले 70 वर्षको
होइन। त्यति बेला पनि अन्नु कपुरलाई के गरिएको थियो भने उहाँ पनि रङ्गमञ्चको हुनुहुन्थ्यो, त्यो त सायद मेरो विचारमा उहाँ पनि त्यो 24-25 वर्षको हुनुहुन्थ्यो त्यति बेला।
हजुर
अझ उहाँलाई चाहिँ पुरा त्यो तालो खुइले बनाएर चाहिँ त्यस्तोसँग चाहिँ प्रेजेन्ट गर्नुभएको छ।
त्यस मैले भन्नु खोजेँ त्यो गेटअप अलिकति राम्रो भइदिएको भए अलिकति बोल्ड देखिन्थ्यो कि भन्ने कुरा, कमी कमजोरीहरू त अवश्य भयो होला।
भइहाल्छ होइन, अब राम्रो नराम्रो दुवै भइ नै हाल्छ होइन। हाम्रो नि यो पहिलो पटक नै थियो यो बाह्र दुर्वासालाई ल्याउने कुरा, र सायद उहाँ यो कमर्सियल थियो उहाँको होइन, उहाँले टाउको खुइराउन पनि मान्नुभयो, तर हाम्रो साथीहरू हुनुहुन्थ्यो होइन, उहाँले त यो कुरा त मान्नुहुन्न होइन, मान्नुहुन्न।
पक्कै मान्नुहुन्न भन्ने कुरो थियो।
त्यही अनुसार चाहिँ अलिकति समस्या चाहिँ भएको हो तपाईँले भनेको जस्तै। अब त्यही भएर चाहिँ जति सकियो त्यति गरियो होइन, उहाँले ओल्ड बुढो देखाउने प्रयास चाहिँ जति सकियो त्यति गरियो, तर त्योभन्दा बढी चाहिँ सम्भव नै छैन कि। जस्तो अब सम्भव त छ, तर जो पात्र बनिराख्नु भएको थियो उहाँको पनि इच्छाको कुरा हुन्छ होइन।
त्यो पनि रह्यो कुराहरू, गेटअपको कुराहरू पनि अब छलफल गरियो पक्कै पनि। तर यति ठुलो विषय, एउटा अन्तर्राष्ट्रिय स्तरको विषय, धेरै देशहरूले नाटकहरू मञ्चन, टप टप लेभलका नाट्यकर्मीहरूले मञ्चन गरेको नाटक, त्यसको साथसाथै धेरै देशहरूमा बनेका चलचित्रहरू, भर्खरको एउटा कलिलो केटाले चाहिँ नाटकको लागि म निर्देशन गर्छु र मुख्य पात्र म पनि एउटा खेल्छु भन्ने एउटा दुस्साहस गरेको साँच्चै दमदार दुस्साहस हो नि यो त, होइन? कसरी आँट आयो यो चाहिँ?
आर्ट चाहिँ सबै साथीहरूले गर्दा पनि आर्ट आयो होइन। र सन्तोष पोखरेल दाई हुनुहुन्थ्यो हाम्रो सिनियर, उहाँले हजुर एक ब्याच सिनियर हुनुहुन्थ्यो र उहाँको सहयोगले होइन पनि आर्ट आयो।
सिनियर उहाँ चाहिँ
र धन्यवाद सर्वनाम थिएटरलाई हामीलाई स्थान दिनुभयो त्यो ठाउँमा गर्नको लागि।
स्थान पनि दिनु,
र आर्ट चाहिँ अर्को आर्ट कहाँदेखि पनि आयो भने, र साथीहरू त हो स्कुलबाट विद्यार्थीहरू आइहाल्छन्, घाटा हुँदैन भन्ने सोचले पनि हामीले अगाडि बढेका थियौँ।
त्यो एउटा हिम्मत थियो त्यो चाहिँ त।
हिम्मत थियो।
मदन श्रेष्ठले आफूले नाटक मञ्चन गर्नुभन्दा अगाडि कुनै नाटक अरू राष्ट्रिय स्तरको नाटकहरू प्रदर्शन भएको बेलामा एउटा एज अ दर्शकको रूपमा कहिले गएर हेरेको रेकर्ड थियो?
थियो। मैले यो शिरीषको फुल भन्ने नाटक कान्तिपुर फिल्म एकाडेमीमा अनि यो हाम्रो सिक रुम कथा घेरामा हेरिरहेको हुन्थ्यो। नाटकहरू चाहिँ म हेर्न रुचि राख्थ्यो र यो काठमाडौँ आएपछि के गर्नुपर्छ भन्ने नाटक हेर्नुपर्छ। र मैले पहिलोचोटि नाटक हेरेको भनेको ट्रान्जिट भन्ने नाटक थियो शिल्पी थिएटरमा।
ट्रान्जिट,
हजुर, ट्रान्जिट दिव्य देवले गर्नुभएको थियो।
दिव्य पन्त, दिव्य पन्त।
हजुर हजुर, त्यो नाटकबाट पनि धेरै इन्सपायर भएको थिएँ म, र यस्तै नाटक गर्नुपर्छ भन्ने सोच पनि त्यहाँदेखि आएको थियो मलाई। अनि त्यो ड्रामा हेर्न चाहिँ मैले आफ्नो होस्टेलको सबै साथीहरूले जानै पर्छ भन्ने लगेको थिएँ।
यस जानै पर्छ, हेर्नै पर्छ भनेर एउटा कस्तो राम्रो।
हजुर
भनेपछि अब कलेजमा अब मनोज श्रेष्ठको छोरा, एउटा चलचित्रकर्मी मनोज श्रेष्ठको छोरा, एउटा कलेज पढ्दै अगाडि कानुनको विद्यार्थी, भोलि गएर कानुनको एउटा अधिवक्ता बन्ने, सरकारी लेभलमा पुग्ने पनि एउटा जीवनको भित्री उद्देश्य होला।
हजुर।
मदन श्रेष्ठ भोलि गएर के गर्दैछ?
पहिलो त यो अब आफ्नो 5 वर्षको कानुनको पढाइ नै कम्प्लिट गर्नु पर्यो होइन।
हजुर
त्यसपछि चाहिँ मलाई रुचि लागेको चाहिँ अझै रङ्गमञ्चमा नेपाली साहित्यहरूलाई पनि संसारमा चिनाउने अनि बाहिरको क्लासिक नोभेलहरू हुन्छ होइन, तिनीहरूलाई पनि ड्रामाको रूपमा रूपान्तर गर्ने, एडाप्टेसन गरेर चलाउने मेरो सोच छ र पछिसम्म पनि यसैमा लाग्ने विचार छ मेरो चाहिँ।
हजुर, बुबाले त सिनेमामा हिरो बनाउँछु मेरो छोरालाई भन्ने कुरो छ, के छ विचार?
हजुर, सिनेमा पनि अब हेर्दै जाऊ होइन, कस्तो हुन्छ भने यो ड्रामा भनेको एउटा लाइभ आर्ट हो होइन। यसमा समयअनुसार जस्तो स्क्रिप्टमा छुट्टै छ, तर एक्टरले चाहिँ आफ्नो मर्जीले जे पनि गर्न सक्छ क्या, त्यो चाहिँ छुट हुन्छ, छुट हुन्छ।
छुट हुन्छ नाटकमा,
र अब चलचित्रमा भनेको डाइरेक्टरको अन्डरमा हुन्छ सबै कुरा।
एउटा परिधिभित्र रहेर काम गर्ने, फ्रेमभित्र रहेर काम गर्नुपर्ने हुन्छ।
हजुर, फ्रेमभित्र रहेर काम गर्नुपर्छ। नाटक वा चलचित्र दुवै आफैमा आफैमा राम्रो विधि हो होइन, कलाको छुट्टै तरिका हो। अब हामीले चलचित्र गरिन्छ भने बढी फेस एक्सप्रेसनहरूमा, नवरसका कुराहरूमा, श्रृङ्गार रस, वीर रसका बारेमा बढी फोकस गरिन्छ भने नाटकमा चाहिँ त्यसका साथसाथ बडी ल्याङ्ग्वेजमा बढी फोकस गरिन्छ होइन।
ल्याङ्ग्वेजहरूको कुराहरू,
बिस्तारै बिस्तारै हेर्दै जाने।
आवाजहरूलाई आफ्नो भोइसलाई अलिकति हार्ड तरिकाले प्रेजेन्टेसन गर्ने, डबिङ गरेर भने।
हो। अब चलचित्रमा त पछि डबिङ गरेर पनि भोइस मिलाउन मिल्यो भने नाटकमा चाहिँ अब यहाँ बसेको छ परसम्म सुन्ने गरेर बोल्नु पऱ्यो होइन, त्यही अनुसार भोल्युमहरू मिलाउनु पऱ्यो, बेसहरू आफ्नै भोइसमा काम गर्नु पऱ्यो। पछिको सोच चाहिँ पछि चलचित्र पनि गर्ने सोच छ मेरो
अवश्य गर्नुपर्छ, किनभने अब एउटा चलचित्रको यो नि एउटा विचार र अनि त्यसपछि टेक्नोलोजीको एउटा फ्युजन हो चलचित्र, यो विश्वव्यापी छ। नेपाली भविष्यमा नेपाली नाटकहरू कस्तो हुनुपर्छ भन्ने एउटा दृष्टि त बनाउनु भएको होला।
हजुर।
नेपाली नाटकहरू कस्तो हुनुपर्छ भोलिका दिनमा, जस्तो तपाईँहरूको पिँढी अगाडि बढ्दै जाँदा, अनि पुरानो पनि के धेरै राम्रा राम्रा नाटकहरू छन् होइन, हामीले धेरै व्याख्या गरिरहनु पर्ने मुना बदनदेखि प्रदर्शन भएका मालती मङ्गलीले जसलाई फिल्ममा चाहिँ अहिले रूपान्तरण गरिरहेका छन्, सिनेमा मेकिङमा गएको छ।
नेपाल
तर नाटक मञ्चनको कुराहरू गर्दा अबको नाटकहरू कस्तो हुनुपर्छ?
अबको नाटकहरू चाहिँ मार्केटिङ अझै हामीले नाटकलाई मार्केटिङ गर्न नपुगेको जस्तो लाग्छ। किनभने मैले साथीहरूलाई फोन गरेर नाटक हेर्न आऊ भन्दा नेपालमा पनि नाटक हुन्छ र जस्तो कुराहरू आएको छ होइन। अझै पनि हामीले के गर्नुपर्छ भने नाटक यस्तो यस्तो नाटक हुन्छ भनेर जनतामाझ अझै चिनाउन आवश्यक छ जस्तो मलाई लाग्छ। रिसेन्टली यो मन्दरा थिएटर भयो, कान्तिपुर फिल्म एकाडेमी भयो, त्यसले गर्दा चाहिँ नाटकको क्षेत्रलाई अलिक बुस्ट भएको देख्न सकिन्छ। जस्तो नोभेलहरू, विभिन्न नोभेल जस्तो भर्खरै अहिले नै चलिरहेको छ कान्तिपुर फिल्म एकाडेमीमा सेतो धरती, सेतो धरतीलाई नाटकमा ढालेर होइन, अनि त्यस्तै शिरीषको फुललाई नाटकमा ढालेर मेरो विचारमा चाहिँ नेपालका क्लासिक नोभेलहरूलाई चाहिँ नाटकमा ढालेर चाहिँ अब हामीले अगाडि बढाउनुपर्छ जस्तो मलाई लाग्छ।
सेतो धरती।
र हाम्रो यो कथा घेरा जस्तो नाटकहरूमा चाहिँ वैदेशिक नाटकहरू होइन, इङ्ग्लिस क्लासिक इङ्ग्लिस नोभेलहरूलाई पनि एड्याप्ट गरेर यो अन्तर्राष्ट्रिय बजारमा हामीले लान सकिन्छ भन्ने जस्तो मलाई महसुस हुन्छ।
नेपालीहरूको कतिको हस्तक्षेप छ जो अन्तर्राष्ट्रिय बजारमा नाटकको हस्तक्षेप कस्तो छ, उनीहरूको भविष्य कस्तो छ, के देख्नुभएको छ त्यस्तो?
अहिले चाहिँ अलि त्यस्तो राम्रो छैन, तर नेपालका नाटक गर्ने रङ्गमञ्चका कलाकारहरूले चाहिँ विभिन्न सर्ट मुभीहरू रहेर होइन, सर्ट मुभी फेस्ट, वैदेशिक सर्ट मुभी फेस्टहरू हुँदा चाहिँ उहाँहरूले रहेको देख्न सकिन्छ हामीले। अनि त्यही हो, नाटकको चाहिँ त्यस्तो अन्तर्राष्ट्रिय लेभलमा चाहिँ नेपालको अझैसम्म नपुगेको हो कि जस्तो मलाई महसुस चाहिँ हुन्छ।
देशभित्रको राज्यले पनि अब एनजिओ आइएनजिओहरूले पनि चेतनामूलक नाटकहरू चाहिँ एउटा टिमलाई जिम्मेवारी दिएर सडक नाटक गर्ने एउटा परम्परागत तरिकाले चाहिँ चलिआइरहेको छ त्यो कुराहरू। यो यसमा के छ सोच? अब नयाँ पिँढीले यो चाहिँ सडक नाटक भनेको त महत्त्वपूर्ण कुरा हो, यसलाई कस्तो दृष्टिले हेरेको छ?
राम्रो हो सडक नाटक गर्नु भने धेरै राम्रो। हाम्रो जस्तो अब मैले सर्वनाम थिएटरमै गरेको थिएँ पत्थरको कथा र बाह्र धुर्बासा, अनि उहाँ जो फाउन्डर हो उहाँ अशेष मल्ल, उहाँले नै नेपालमा सडक नाटक भित्राउनु भएको थियो होइन, उहाँबाट नै सुरु भएको थियो।
आशिष मल्लज्यूले।
र सडक नाटक भनेको चाहिँ अवेरनेस फैलाउनको लागि धेरै राम्रो विषय हो। सडक नाटकको माध्यमबाट जो व्यक्तिले पनि नाटकको मनोरञ्जन गर्न पाउँछ र मनोरञ्जनका साथसाथ केही धेरै कुराहरूको ज्ञान पनि लिन सक्छ।
अवश्य अवश्य। विषयवस्तु जस्तै अब हामीले बालबालिकाको विषयमा, महिला मुक्तिको कुराहरूमा, कुनै सन्देशमूलक कुराहरूमा छिटो प्रभाव हुने चाहिँ एउटा मञ्चन पनि, त्यो एउटा सडक नाटकको मञ्चन पनि एउटा माध्यम हो। अब हामी नेपाली चलचित्रको कुरा गरौँ। मनोजजी, हजुरको चाहिँ बुवा एउटा चलचित्रकर्मी, उहाँले एउटा सपना देख्नुभएको छ, मेरो छोरालाई भविष्यमा गएर म एउटा चाहिँ चलचित्रकर्मी नै बनाउँछु भन्ने कुरा सपना देख्नुभएको छ। एउटा त्यो लाइनमा लागेको एउटा पिताले, बुवाले, गार्जेनले चाहिँ त्यो सपना देख्नु भनेको एकदमै जायज कुरा हो। त्यस्तो एउटा सपना आफूले पुरा गर्न नसकेका सपनाहरू छोराको छोरीको माध्यमबाट त्यो पुरा भएको देख्दा अझ बढी खुसी हुने त्यो एउटा छ नि त्यो कुराहरू। जस्तै अहिले तुलसी घिमिरेले पहाड बनाउनु भयो, आफ्नो छोरीलाई खेलाउनु भएको छ, केही सपनाहरू छ पुरा गर्ने उहाँको एउटा ठुलो इच्छा होला। त्यस्तै बुबाले छोरामाथि देखेको सपना, लगानी कस्तो किन्छ त्यो, अनि त्यो भावलाई कसरी बुझेको छ मदन श्रेष्ठले?
कतिपय कुराहरू अब हाम्रो जेनेटिकबाट नै आउँदो रहेछ होइन। त्यस्तै उहाँलाई पनि कानुनको क्षेत्रमा इन्ट्रेस्ट, यो कलाकारिता क्षेत्रमा इन्ट्रेस्ट र मलाई पनि त्यस्तै इन्ट्रेस्ट भयो सानैदेखि। अनि जस्तो उहाँको पनि सपना छ होइन, अब आफ्नो आफ्नो सपना छोराबाट देख्ने, छोराबाट सम्भव हुने कुन आमा बाबुको सपना हुँदैन र होइन, जसको पनि हुन्छ।
जसको पनि हुन्छ।
अनि त्यही अनुसार उहाँको पनि छ र म मेहनत गर्नेछु, त्यही हो।
नेपाली कृतिमा बनेका चाहिँ नाटकहरू जस्तै मुना मदन, मालती मङ्गलेहरू छन्, त्यो के पाउनुभएको छ? कृतिलाई नाटकमा ढाल्ला त्यो नाटकको स्वरूप कस्तो बन्छ, त्यो नाटकलाई, त्यो कृतिलाई नाटकबाट फेरि चलचित्रमा ढाल्दा कस्तो स्वरूप बन्छ? यहाँ साहित्यकारहरूले के भन्छन् भने कृतिमा बनेका चाहिँ चलचित्रहरू अपुरो छ, अधुरो छ भनेर भन्छन्। यसमा के विश्लेषण गर्न सकिन्छ, के के बुझिएको छ?
यसमा चाहिँ के हो भने अब मुना मदन सायद धेरै कम मान्छे पढ्छन्, तर कम मान्छेले पढ्छन्, तर त्यो चलचित्र चाहिँ प्राय मान्छेले हेर्छन् होइन। त्यही नोभेल, त्यही कृतिहरूलाई चाहिँ चलचित्रले चिनाउन ठुलो सहयोग पुर्याउँछ भन्ने मलाई लाग्छ। यो शिरीषको फुल भयो, सेतो धरती भयो, यिनीहरूलाई चाहिँ हामीले चलचित्रको माध्यमबाट अगाडि बढाउने हो भने सामान्य मान्छेहरूले पनि र छुट्टी मिलाउन त आज 2 घन्टाको भनेर त्यो पुरै कृतिकै मनोरञ्जन लिन सक्छन् र धेरै कुराहरूको बारेमा ज्ञान हासिल गर्न सक्छन्। मेरो विचारमा चाहिँ कृतिलाई चलचित्रमा राख्नु राम्रो हो लाग्छ मलाई।
राम्रो हो त्यो पक्ष।
हजुर।
कि हामी चलचित्रकर्मीहरूले चाहिँ त्यस्ता कृतिहरूलाई खोजी गरिरहन्छौँ हामीले चाहिँ होइन। तर कहिले के हुन्छ भन्दाखेरि व्यावसायिकताको नाममा कृतिमा बनेका चलचित्रहरू व्यावसायिक तरिकाले असफल हुन्छन्। अनि एउटा निर्माताले त लगानी गरेको हुन्छ नि होइन, त्यो निर्माताले गरेको लगानी त्यसको फिडब्याक आउँदैन। नआइसकेपछि यस्ता यस्ता कृतिहरूलाई हामीले चलचित्रमा उतार्न सक्दैनौँ, गाह्रो हुन्छ। तर नाटकमा त उतार्न सक्छौँ नि हामीले चाहिँ होइन। यो हामीले गर्नुपर्ने दायित्वमध्ये एउटा यो पनि कुरा हो नि त होइन। भविष्यमा के गर्दै हुनुहुन्छ नाटकको तयारी?
भविष्यमा चाहिँ अब मैले अझै पनि धेरै कुराहरू सिक्न बाँकी छ। मैले अझै यो नाटकबारे अझै बढी कुराहरू सिक्ने सोच छ मेरो। र नेपालमा पनि फिल्म स्कुल पनि सँगसँगै यो कानुन त भइहाल्यो, फिल्म स्कुल पनि जोइन गरेर फिल्म स्कुल जोइन गरेर नवरसका बारेमा सिक्नका साथसाथ विभिन्न फाइट भयो, एक्टिङ भयो, राइटिङ भयो होइन, अनि डान्स भयो, सबै कुराको बारेमा सिकेर परिपक्व हुन सोच छ मेरो चाहिँ।
राइटिङ भयो, सोच एउटा बनाउनुपर्छ भने भोलि गएर कानुन व्यवसायलाई र त्यस चलचित्रलाई नाट्यशास्त्रलाई एउटा प्यारेलल तरिकाले लिएर जाने उद्देश्य छ। आगामी तुरुन्त गर्न सक्ने नाटकहरू कुनै तयारी गर्नुभएको छ कि?
तुरुन्तै चाहिँ छैन, तर तपाईँले अघि भन्नुभयो नि मुना मदन, मुना मदनलाई पनि हजुर हजुर
मुना मदन, म त्यही डर जोड्न खोजिरहेको छु कि यो कृतिसँग तपाईँहरू जस्तो युवाहरूले त के गर्नु पऱ्यो भने त्यो मुना मदनलाई फेरि
हजुर फेरि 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 मुना मदनलाई चाहिँ हामीले फेरि नयाँ ढङ्गका साथ होइन फेरि पर्दामा ल्याउने हाम्रो सोच बनाइरहेको छौँ हाम्रो टिमले।
कतिको अगाडि बढेको छ यो विषय
अहिले चाहिँ हामीले स्क्रिप्टिङमा काम गरिरहेको छौँ र स्क्रिप्ट त छँदैछ होइन, त्यो बुक त छँदैछ हामीसँग, चलचित्र पनि छँदैछ र आफ्नै अनुसार अझै अहिलेका कुराहरूलाई पनि समावेश गरेर त्यो अहिलेसम्म जहिले पनि मुना मदन चल्यो त्यही बुककै आधारमा मात्र चल्यो होइन, त्यही बुकको भित्र रहेर मात्र चल्यो।
समावेश गरेर त्यही बुकभित्र रहेर मात्र
अहिले चाहिँ अहिलेको समाजको आधारमा मुना मदन बन्थ्यो भने कस्तो बन्थ्यो त?
कस्तो बन्थ्यो अहिले?
अब त्यो के त्यो जुन पुरुष पात्र छ त्यो पैसा कमाउन खाडीमा जान्थ्यो कि कहाँ जान्थ्यो भन्ने कुराहरू देखाउनका लागि हजुर जाने चलन थियो।
हिजोको अवस्थामा तिब्बत लासा जाने कुरो थियो भने
अब अहिले कहाँ जान्छन् त, अहिले महिला त्यसरी कुरेर बस्छ कि नै भन्ने कुराहरू चाहिँ हामीले देखाउने सोच छ हाम्रो।
त्यो ठ्याक्कै त्यो विषयलाई आधार बनाएर नयाँ सोचमा चाहिँ मुना मदन बनाउने तयारीमा यो नाटकमा हामीले हेर्न पाउँछौँ कहिलेसम्म?
हजुर हजुर, यो समय लाग्छ, समय चाहिँ राख्न सक्छ यो नाटक बन्न अझै 7-8 महिनादेखि 1 वर्षको समय चाहिँ राख्न सक्छ।
अब अर्को वर्षकोमा प्रदर्शन, जसरी पत्थरको फुलबाट चाहिँ यतापट्टि एक वर्षपछि बाह्र दुर्वासा, त्यसपछि अब चाहिँ मुना मदनको तयारीमा हुनुहुन्छ।
हजुर अर्को हजुर हजुर।
अब धेरै कुराहरू चाहिँ हामीले आए समेटिसकेका छौँ। नाटकको विषयमा कुराकानी गरौँ, चलचित्रको विषयमा कुराकानी गरौँ। आम दर्शकलाई, अब नाटकका दर्शकलाई र त्यसपछि आएर चलचित्रका दर्शकलाई नेपाली चलचित्रको अवस्थाको विषयमा आफूले बुझेका कुराहरू र नाटकमा को विषयमा बुझेका कुराहरूलाई छोटो रूपमा राखिदिनुहोस् न।
हालको समयमा नेपालको चलचित्र व्यवसाय राम्रै छ यसो हेर्ने हो भने है। भर्खर भर्खर हामी करोडौँको व्यापार गरिरहेको छ नेपाली चलचित्रले। यसो जनसङ्ख्या हेरेर हामीले जति नेपाली चलचित्रले पैसा कमाइरहेको छ तुलना गर्दा चाहिँ जम्मा 3 करोडको आबादी भएको देशमा चलचित्रहरूले करोडौँ करोडौँ भर्खरै अब पूर्णबहादुरको सारङ्गीलाई हेरौँ होइन, त्यति व्यापार गर्नु भनेको राम्रो कुरा हो। र नेपालमा चाहिँ अझै रङ्गमञ्चहरू धेरै छन्, तर रङ्गमञ्च छन् भनेर त्यही जनताहरूलाई नै थाहा छैन।
जस्तो घर नजिकै छ एउटा रङ्गमञ्च, अनि त्यही साइडको लागि चाहिँ नेपालमा पनि नाटक हुन्छ र भन्ने जस्तो सोच छ होइन। यो चाहिँ हामी जनताहरूले पनि एकचोटि नाटकको अनुभव रिगम भन्ने मलाई लाग्छ। जीवनमा एकचोटि चाहिँ सबैले लाइभ आर्ट हो, हजुर, हेर्नुपर्छ।
लाइभ आर्टलाई चाहिँ हेर्नुपर्छ, पर्फर्मेन्सलाई हेर्नुपर्छ भन्ने कुराहरू यो कुरा राख्न चाहन्छु। हस् त, धेरै धेरै धन्यवाद। छोटो समयमा हामीले तयारी गरेर कार्यक्रम आज हामीले विवेचनामा हजुरलाई आमन्त्रण गऱ्यौँ। हस् त दर्शकवृन्द, आजको कार्यक्रम तपाईँहरूलाई कस्तो लाग्यो कृपया कमेन्ट गरिदिनु होला। नयाँ वर्ष 2083 सालको पुनः हजुरहरूलाई मङ्गलमय शुभकामना टक्राउँदै मदनजीलाई म एकदम आभार व्यक्त गर्छु। भोलिका दिनहरूमा तपाईँको नाटक क्षेत्र र चलचित्र क्षेत्रको उज्जवल भविष्यको कामना गर्दै म कार्यक्रम प्रस्तोता विमल पौडेल पनि कार्यक्रम विवेचनाबाट बिदा हुन्छु। हस्त नमस्कार।